एकलौटी चाहिँ तीन सरकारको चाहिँ राज्य नै भएको कारणले उसले त दमन शोषण गरेर त कति मार्यो मार्यो। अनि मारेर चाहिँ नि अब मेरो पक्षमा चाहिँ फेरि के बोल्दैछन् अरू चाहिँ दुश्मन चाहिँ अर्को सेकेन्ड चाहिँ लखन थापा जस्तो चाहिँ कोही पनि छ कि भनेर चाहिँ उसले चाहिँ त्यो केही चाहिँ चासोको निम्तिमा गाउँ गाउँमा चाहिँ सिआइडीको रूपमा चाहिँ खोज्ने त भयो नै। चाहिँ म त न्याय माग्न आएको सरकारसँग भेट्छु भनेर उसको गार्डहरू छ त्यहाँ चाहिँ आर्मीले घेरेर बसेको छ नि त क्याम्पमा। अनि त्यो तिन भन्दाखेरि तिनै चाहिँ त्यो आर्मीहरूले लखन हुने या के अरे जङ्ग हुने त्यो कुरा पुऱ्याइदियो कि तपाईँलाई भेट्नको लागि एकजना जवान केटा आउँदैछ, न्याय माग्न आउँछ अरे, के गरौँ सरकार भन्दाखेरि पठाइदिउ न भनिहाल्यो। तर त्यो बेला चाहिँ खुकुरी पनि भेरेर हिँड्ने चाहिँ प्रथा पनि जङ्गलले बनाएको थियो भनेको छन् होइन। त्यही भएर त्यो केटा चाहिँ नि सरासर गएर जङ्ग हुने सरकार म हजुरको चाहिँ दर्शन गर्न आएको, मलाई चाहिँ न्याय दिनु पर्यो भन्न गयो भनेका छन्। अनि त्यसो भन्दाखेरि उसले चाहिँ के न्याय चाहियो भन न भन्दाखेरि मेरो जारी साट्न पाऊँ सरकार भनेर भनेको छ। चाहिँ दुई टुक्रा एकदम छट्टै छर्कायो भनेको छ। अनि टाउको एकातिर गिर्यो, अब मरिहाल्यो। अब नमरेको भए आर्मीहरूले त्यो केटालाई पनि मार्थे, तर मरिसकेपछि त तपाईँको चाहिँ त्यहाँको आर्मी त्यो कमान्डर चाहिँ यति चलाक रहेछ, उसले चाहिँ अनि अरू आर्मीहरूले चाहिँ त्यो केटाले त्यसलाई च्यात्तै काट्यो।
आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत साथै अभिवादन। म दीपक पुन यहाँहरूको माझमा घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा उपस्थित भएको छु र यहाँहरूको माझमा आज एकजना बौद्धिक व्यक्तित्वसँग भेट भएको छु। साथै उहाँ चाहिँ भूतपूर्व ब्रिटिस आर्मी पनि हुनुहुन्छ। उहाँसँग आज कुराकानी गर्न गइरहेको छु। लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद, नमस्ते।
आफ्नो परिचय दिनुहोस् न,
सम्पूर्णलाई जेरो झोरले नमस्ते। मेरो नाम खड्कबहादुर बुढा मगर हो। म चाहिँ मेरो जन्मघर रोल्पा गाम। म चाहिँ नि ब्रिटिस आर्मी, अहिले चाहिँ एकदम बुफु आर्मी र यतातिर यसो घुमघाम गरेर राखेको बेलामा आज चाहिँ एउटा कामको सिलसिलामा काठमाडौँमा आएको थिएँ र हाम्रो चाहिँ दीपक पुन सरसँग भेट भएकोमा खुसी लागेको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि म नमस्कार भन्न चाहन्छु।
कहिले जन्मनुभयो यसबारेमा बताइदिनुहोस् न, कति सालमा जन्म?
मेरो जन्म चाहिँ 2020तिर हो। जेउस रोल्पा गाम खोलातिर नै जन्मिएको हो।
2020मा जन्मनुभयो। तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
मेरो परिवारमा त अब थुप्रै हो, हामी 9 भाइ बहिना, मेरो दाजुभाइहरू 9 भाइ बहिना, मेरो बहिनी दिदी 4जना गरी हामी 9 भाइ बहिना हो। तर अहिले कता कता ततरभित्र सबै छौँ, हामी 9 भाइ बहिना नै, तर आमा र बाबु छैनन्।
हजुर, तपाईँ ब्रिटिस आर्मीमा चाहिँ जुन भर्ना हुनुभयो कति सालतिर हुनुभयो?
म ब्रिटिसमा भर्ना भएको 2038तिर।
2038 सालमा भर्ती हुनुभयो। यहाँबाट भर्ती हुन बाहिर जानुभयो या त त्यति बेलाको समयमा बाहिरबाट चाहिँ यहाँ गल्लाको रूपमा चाहिँ लिन आउनुहुन्थ्यो उहाँहरू?
त्यो हामी भर्ती हुने बेलामा चाहिँ गाउँमा गल्ला हिँड्थ्यो, अनि गल्ला बनाएको हुन्छ कि जिल्ला जिल्लामा।
हजुर,
त्यसले गर्दाखेरि हाम्रो पनि रोल्पा जिल्लामा गल्ला थियो। गल्ला पनि फेरि हाम्रै गाउँको मान्छे थियो, हाम्रो काका पर्ने, र उहाँसँग भेट भयो। त्यहाँदेखि भर्ती भएर जानु मौका पाएँ।
कति वर्ष जति चाहिँ तपाईँ ब्रिटिस आर्मीमा चाहिँ जागिर खानुभयो?
15 वर्ष।
15 वर्षसम्म खानुभयो। कस्तो हुँदो रहेछ नेपालको बसाइ अनि ब्रिटिसमा जागिर खाँदाको बसाइ?
होइन, नेपालको बसाइ र ब्रिटिस जागिर खाने बसाइ भन्ने त यो त धेरै फरक हो नि। हामी अब जागिरको सिलसिलामा फेरि अब अरू जागिर नभएर एउटा चाहिँ नि लाउरियाको जागिर भनेको एउटा लडाइँ पनि लड्न सक्ने सम्भावना भयो। अब सरकारीको टोरमा चाहिँ नि त्यही हो, बन्दुक राइफल बोकेर चाहिँ नि जङ्गलतिर कुद्ने, एक प्रकारले केटाकेटी खेलाए जस्तै एक प्रकारले चाहिँ नि परि आयो भने त फेरि मर्नु पनि पर्ने, अर्कालाई मार्नु पर्ने, यस्तो खालको खेलहरू खेलिन्छ। घर गाउँको चाहिँ काम भनेको खेती किसान गर्ने, अब आफ्नो चाहिँ लालाबाला हेर्ने, त्यो भन्ने कुरा धेरै फरक हो, त्यस्तै छ।
कुनै ठाउँमा चाहिँ त्यस्तो वार भनौँ न त्यस्तो भयो कि नै हजुर चाहिँ त्यो त्यति बेलासम्म काम गर्दाखेरि त्यहाँ ब्रिटिसमा जागिर खाँदाखेरि?
म जब भर्ती भएर गएकोदेखि पछि त्यस्तो वार भएन, पक्का पक्का वार चाहिँ भएन। तर सानो किन चाहिँ तपाईँको उग्रवादी जस्ता अब चाइनाबाट चाहिँ एक दुईजना भागेर आउने शरणार्थीहरू जस्तासँग चाहिँ हामीले चाहिँ नि अब समातेर फर्काउनु पर्ने, नभए समातेर चाहिँ सरकारले बुझाउनु पर्ने, त्यस्ता खालको सानोतिनोहरू चाहिँ भयो। अनि कहिले बोर्डरतिर चाहिँ नि अब लकर तकर ढुङ्गा हानाहान लखडा लखटी गर्नेहरू त्यस्ताहरू चाहिँ भयो, तर खास ठुलो चाहिँ नि वार चाहिँ भएन।
अनि ब्रिटिसमा जागिर खाइसकेपछि रिटायर्ड हुनुभयो, अनि त्यस पछाडि चाहिँ अहिले तपाईँको बसाइ नेपालमै छ कि बाहिरतिर?
अहिले म युकेतिर छु।
युकेतिर हुनुहुन्छ। युकेमा बस्दै गर्दाखेरि तपाईँ चाहिँ ब्रिटिसमा जागिर खाँदै गर्दाखेरि पनि नेपालको बारेमा, इतिहासको बारेमा पनि धेरै कुराहरू थाहा छ तपाईँलाई, मलाई जहाँसम्म लाग्छ। नेपालको बारेमा भन्नुपर्दा जुन जङ्गबहादुर राणाको बारेमा चाहिँ तपाईँलाई इतिहास केही कुरा थाहा छ?
जङ्गबहादुरको बारेमा मलाई इतिहास अब 100% थाहा नभए पनि मैले 70% थाहा छ। र उहाँको इतिहास चाहिँ धेरै कुराहरू छ। उसले शासन गरेको, अब शासन गरेर चाहिँ जनतालाई चाहिँ नि निरङ्कुशता शासन लगाएको इतिहास भनौँ वा उसको चाहिँ नि जन्मदेखि ल्याएर ऊ चाहिँ नि बेलातिर घुम्न गएको लाहुरिया भइराखेको बेलामा उसले चाहिँ के सन्धिहरू गरेका इतिहास, अब अर्कै अर्कै इतिहासहरू छन्। र उसको चाहिँ नि अब मर्यो, कसरी मर्यो अथवा ऊ चाहिँ के के गरेर चाहिँ नि जिन्दगी गुजार्यो, उसको चाहिँ नि ब्याकग्राउन्ड के थियो भन्ने कुराहरू मलाई चाहिँ मोटामोटी सबै थाहा छ।
हजुर।
तपाईँले चाहिँ त्यसको इतिहास भन्नु पर्ने हो भने कुन बारेमा सोध्नुहुन्छ? उहाँको इतिहास त धेरै कुराहरू छन्।
जङ्गबहादुर राणा जुन नेपालमा चाहिँ भनौँ न त्यो बेला जुन पञ्चायतकालमा होइन, त्यति बेला जहाँ नि यो राणा शासन थियो, त्यति बेला चाहिँ जनताहरूलाई चाहिँ एकदमै यातना दिइन्थ्यो अरे। त्यति बेला हामी त अब रेको कुरा मात्र सुन्छौँ होइन। त्यति बेला चाहिँ अन्य सल्लाहकारहरू, अन्य पुरोहित भन्ने नेपालका चाहिँ अन्य जातिहरू, यहाँका मूलवासी बाहेक अन्य, अहिले जुन संविधानले आदिवासी जनजाति बनाइएको छ, तर त्यो जातिभन्दा पनि अन्य जातिहरू जुन यहाँका अलिकति नाम उच्च पद दिएका व्यक्तिहरू पनि सल्लाहकारहरू थिए भन्ने कुरा सुनिन्छ। के त्यो कुरा साँचो हो?
अब जङ्गबहादुरको चाहिँ नि धेरै इतिहासहरू चाहिँ नि एकदम लुकाइएको छ। कति कुराहरू चाहिँ मौखिकहरू छ, कति चाहिँ लेखिएको कुराहरू लुकाएर लेखिया छ होइन।
हजुर।
त्यस कारणले अब जङ्गबहादुर त अब मात्रै तपाईँको नेपालको 1903मा उदय भएको हो भनेर भनेको छ। क्यारे तपाईँको चाहिँ अब यो कोटकाण्डहरू मचायो होइन। अब त्यहाँबाट बल्ल चाहिँ यो एउटा आर्मीको चाहिँ सैनिक कमान्डर हुँदाहुँदै उहाँले चाहिँ कु गरेर तिन सरकार चाहिँ क्याप्चर गर्यो भन्ने कुरा इतिहास परेको छ, अब सुनिन्छ 1903मा। त्यहाँदेखि उसले चाहिँ नि अब तिन सरकार प्राप्त गरिसकेपछि त अब उहाँको सल्लाहकार त हुने नै भयो नि नेपालमा त, किनभने यो हिन्दू धर्मभित्रमा ब्राह्मण क्षेत्री वैश्य शूद्र हुन्छ। ब्राह्मण भनेको श्री 6, अब क्षेत्रीयहरू भनेको अब यो राजकुलहरू श्री 5। अब ऊ के अरे जङ्गबहादुरले श्री 3 पाएपछि त्यसको गुरु हुन्छ। अब त्यो गुरुहरू सबै बाहुन थियो, त्यसले गर्दाखेरि उसको सल्लाहकार थिए, के के थिए सबै छैन बाहुन नै थिए भनौँ न, त्यस्तो खालको कुरा छ।
त्यसो भए श्री 5 चाहिँ क्षेत्रीमा पर्दो रहेछ है, श्री 6 चाहिँ बाहुनहरू, त्यति बेलाको व्यवस्थाले बनायो।
बाहुनहरू हो। त्यो बेला तपाईँको चाहिँ बाहुनले चाहिँ नि आफूलाई चाहिँ नि सबै गुरु पुरोहित सबैभन्दा ठुलो बाहुन जाति हामी चाहिँ नि श्री 6, राजाको पनि गुरु राणाको पनि गुरु भनिसकेपछि त तपाईँको चाहिँ नि अब जङ्गबहादुर त आफै चाहिँ एउटा कौँवरको छोरो, अब उनीहरू जुधाइ लाउने थिएन।
हजुर।
कतिले भन्छ जङ्गबहादुरलाई चाहिँ नि मगरहरूबाट गएको भनेर भनेका छन् भने कतिले चाहिँ इन्डियाबाट आएर भागेर आएका जोगीहरू हो, कौँवर जोगीहरू हो। त्यसले गर्दाखेरि पछि चाहिँ यो बाटो भएर आर्मीमा चाहिँ भर्ती भयो। त्यहाँबाट त्यहाँ चाहिँ निकै तातो बाटो भएको कारणले चाहिँ नि सैनिक शासनबाट कु गरेर उसले चाहिँ श्री राजा हुन सकिन, राजा हुनु खोजेको तर राजा हुन नसक्ने भएको कारणले उसलाई चाहिँ मात्रै तिन सरकार दिएर प्रधानमन्त्री भएर नै 103 वर्षसम्म चलायो भन्ने कुरा छ।
नेपालको व्यवस्था अनुसार जुन चाहिँ ब्रह्मा क्षेत्री वैश्य सूत्र भन्ने छ होइन, यसमा चाहिँ हेर्दाखेरि इतिहासलाई निहालेर हेर्दाखेरि नेपालमा थुप्रै अहिले चाहिँ संविधानले किटान गरेको आदिवासी जनजाति अर्थात् यहाँको मूलवासी उहाँहरू नै प्राय यो देशको संरक्षक गर्ने, जुन राज्यलाई बचाउने भनेर देखिन्छ इतिहासलाई हेर्दा। तर फेरि उहाँहरूको त्यो व्यवस्था अनुसार हेर्दाखेरि फेरि क्षेत्रीले नै बचाएको भन्ने छ नि, के भयो यो बारेमा प्रश्न पारिदिनुहोस् न।
यसको बारेमा त यसरी हो, अब हामीले किनभने यहाँको शिक्षा नै एकलौटी छ, हिन्दूवादी अथवा ब्राह्मण शिक्षा भएको कारणले उहाँहरूले जसरी लेख्यो आफ्नो पक्ष आफैले अब आफूलाई अनुकूल हुने खालको शिक्षा लेखेका कारणले हामीले पढ्यौँ। अब सबैले पढेको छ होइन, नेपाल कसरी बच्यो, कसरी एकीकरण गर्यो। अब चाहिँ यो पृथ्वीनारायण शाह नभइदिएको भए देशै रहने थिएन। पृथ्वीनारायण शाह भनेको चाहिँ देशको एकदम चाहिँ एकदम एउटा हिरो नै हो, उहाँ भनेको भगवान सरी भन्ने खालको चाहिँ हामीलाई पढायो। तर वास्तवमा हामीले हेर्दाखेरि पृथ्वीनारायण शाहले चाहिँ अब नेपाल एकीकरण गरेको त अब के अरे 1800 के अरे 25बाट पछि मात्रै हो। त्योभन्दा पहिला त नेपालमा त 22 24 राजा, हाम्रै छन् मगर राजा, उता प्रवती राई राजा, सबै राजा थिए नि। अब त्यो भित्रमा अब कुनै शाह, कुनै सेन राजा, कुनै चाहिँ मल्ल राजा थियो गर्दाखेरि आफ्नो चाहिँ राज्यमा आफ्नो चाहिँ सुरक्षा गर्थे, आफ्नो भाषा संस्कार रीतिरिवाज, आफ्नो धर्म सबैको थियो होला नि त।
हजुर,
किनभने जति राजा छ उसले त राजाले त अर्काको मान्ने छैन, आफ्नो राजाले आफ्नो राज्यभित्रमा आफ्नै चाहिँ नीति कुल नै 100% लागू गर्ने हो। तर पछि जबसम्म जब तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहले एकीकरणको नाममा अतिक्रमण गरेर एउटा राजा, एउटा देश, एउटा चाहिँ भाषा, एउटा संस्कार, एउटा धर्म, एउटा लिपि बनाइयो हो। त्यसो भइसकेपछि त के भइदियो भने अब हामी सबै एउटै चाहिँ कि त छेत्री छेत्री भइदिएको भए, सबै कि त भावन भावन भइदिएको भए, कि त सबै चाहिँ यहाँका मङ्गोलाई चनर अथवा चाहिँ तपाईँ सबै चाहिँ जनजाति भइदिएको भए अब सबै मिल्थ्यो होला। तर के भइदियो भने तपाईँको हामी त नेपालमा त यो दुई अनुहारका मान्छेहरू भयौँ। एउटा चाहिँ नि आर्यन समुदायका जुन चाहिँ यिनीहरू ककसेन भनिन्छ भने हामी एउटा यो जनजाति भन्ने चाहिँ हामी चाहिँ मङ्गोलाइज वर्णका मान्छे भयौँ। दुई प्रकारको अनुहार, नाक्टो छेप्टो, हामी चाहिँ अब चिम्सोहरू र उनीहरू चाहिँ तपाईँको नाक लामो आँखा होइन कोल्टा अलि फरक चाहिँ इन्डियाबाट आएको र हामी यहाँका मूलवासी भएको कारणले हाम्रो चाहिँ संस्कारहरू धर्म सबै कुरा नमिलेको भिन्न भएको कारणले के भइदियो भने अब उनीहरूको मात्रै चाहिँ त्यो सबै चाहिँ नि अधिकार लादिएपछि उनीहरूकै शिक्षा, उनीहरूको धर्म, उनीहरूको कर्म, उनीहरूको नीति नै हामीमाथि लादिदिएका कारणले खास भन्यो भने हाम्रो चाहिँ नि अधिकार सबै भिन्नै छ। किन हामीले त बोल्नु पनि दिएन, लेख्नु पनि दिएन, लिपि पनि हामीलाई चाहिँ लेख्न दिएन, त्यो भएर नै हामी पछि पऱ्यौँ। तर अब तपाईँले भन्नुभयो चाहिँ तपाईँको चाहिँ नि त्यो देशमा चाहिँ लड्ने बेला, जुझाउने बेला त हामीमा नै जुझाइदियो। त्यो बेला चाहिँ नि अब पृथ्वीनारायण शाहले पनि हामी चाहिँ पश्चिमका मगर गुरुङलाई नै आर्मी बनाएर चाहिँ पुरै चाहिँ हलगुरु बनाएर संसार नेपाल अधिराजमा जोट्यो। अनि पछि चाहिँ तपाईँको यो उसले पनि के अरे जङ्गबहादुर राणाले पनि धेरैभन्दा धेरै चाहिँ हामी मगर र गुरुङको आर्मीभित्रमा नै उसले चाहिँ शक्ति प्राप्त गरेको भन्ने कुरा छ।
यो मगरहरूको इतिहासलाई हेर्दाखेरि चाहिँ लखन थापा शहीद घोषणा नेपालकै पहिलो पुस्ताको, त्यसमा पनि मगरहरूकै भनेर भन्ने चलन छ, के हो यसबारेमा पनि बताइदिनुहोस् न।
अब यो लखन
कसरी लखन थापाको चाहिँ हत्या भएर उहाँ चाहिँ निधन हुनुभयो या त उहाँलाई कसैले षड्यन्त्रपूर्वक मारियो?
हो, यस्तो छ, लखन थापा मगर भनेको एउटा चाहिँ नि नेपालका चाहिँ साधारण इमान्दारी मगर समुदायको मूलवासीको छोरा हो भनेका छन्। अब उहाँको चाहिँ जन्म घर भन्ने भने अहिलेको गोर्खा जिल्ला काउलिया जुन बङ्कोट भनेर भनिन्छ, म त्यहाँ पनि गएको छु, बङ्कोट काउलिया गाउँमा नै जन्मेको भन्ने कुरा छ। तर उहाँ चाहिँ झन्डै 16-17 नै, 16 वर्षतिरमा नै यो मगर पल्टन चाहिँ यो पुरानो गोरख पल्टन भनिन्छ, त्यहीँ भर्ती भएर गएको भन्ने कुरा छ। उहाँको चाहिँ खास डिटेलमा चाहिँ हेर्ने भने हामीले उहाँ कतै लेखेको इतिहास हेर्नुपर्छ। म अहिले चाहिँ त्यो नभएको कारणले अब कतै चाहिँ बिचमा चाहिँ के त्रुटि पनि हुन जाला। उहाँ चाहिँ त्यो झन्डै 16 वर्षको वरिपरि नै भर्ती भएर गोरख पल्टनमा गयो। त्यहाँबाट उहाँ चाहिँ त्यहाँ नै तपाईँको चाहिँ छिटोभन्दा छिटो उसको त्यहाँ छरितेलो उसको चाहिँ एकदम ट्यालेन्ट भएको कारणले झन्डै 22-23 वर्षमा नै उहाँ चाहिँ झन्डै तपाईँको कम्पनी कमान्डर भन्छ, यो के अरे स्टाफ सार्जनभन्दा माथि तपाईँ W2 यो वारन्ट अफसर भएर रहेछ। त्यो बेलामा इस्ट इन्डिया र ब्रिटिसको बिचमा चाहिँ इन्डियाको चाहिँ तपाईँको जनताहरूसँग त्यहाँ जुन चाहिँ खटबट भएर ठुलो सैनिक विद्रोह भयो भन्छ इन्डियामा। त्यो बेला यो जङ्गबहादुर चाहिँ नै ब्रिटिससँग धेरै नजिक भएको कारणले जङ्गलाई चाहिँ नि ब्रिटिसले लौ सहायताको लागि चाहिँ लौ आर्मी पठाऊ भनेर भन्दाखेरि उसले जङ्गबहादुरले चाहिँ नि त्यही चाहिँ नि तपाईँको लखन थापाको कमानमा एउटा कम्पनी चाहिँ भारततिर पठाएको छ र त्यहाँ भारतमा चाहिँ एकदम इमान्दारीसँग चाहिँ नि ब्रिटिसलाई सहायता गरेको बापत तपाईँको चाहिँ नि यो लखन थापा मगरलाई चाहिँ नि ब्रिटिसले नै त्यसलाई चाहिँ नि एउटा बहादुरको रूपमा हेरेर अनि कम्पनी कमान्डरबाट चाहिँ नि उसलाई चाहिँ एउटा क्याप्टेन दर्जा दिएर पठाएको थियो। त्यो भएर क्याप्टेन भएर नेपालमा चाहिँ आयो। त्यहाँबाट जङ्गबहादुरले पनि स्याबास तिमीले क्याप्टेन चाहिँ दर्जा पाएको छ, अब म तँलाई चाहिँ एउटा चाहिँ ब्रिगेड कमान्डर दिन्छु, लेफ्टिनेन्ट कर्नल दिन्छु भनेर चाहिँ भन्दा भन्दै पनि तपाईँको चाहिँ लखन थापाले चाहिँ जङ्गबहादुरको चाहिँ कर्तुतहरू बुझ्दाखेरिमा एकलौटी शासन, एकाधिकारवाद लाद्ने अनि अझ त्यति मात्रै नगरेर तपाईँको चाहिँ गाउँ गाउँमा चाहिँ स्याहारी पठाउने, त्यहाँ भाषा बोल्ने, आफ्नो लिपि लेख्नेलाई पनि तपाईँको चाहिँ जुजीको बेसमा चाहिँ पत्ता लगाएर ल्याएर चाहिँ ह्याङ गर्ने, तिनलाई चाहिँ मार्ने, मृत्युदण्ड दिने। अरू कुरा अझ त्योभन्दा पनि अब चेलीबेटी बहिनी कुनैको पनि देख्यो भने सुन्दरता उसले मन परेको देख्यो भने त्यसलाई चाहिँ मेरो घरमा भनेपछि त्यो पनि लगिदिने होइन। त्यस्तो खालको चाहिँ धेरै अन्याय
उसकै श्रीमती हुनुपर्ने।
जसको चाहिँ उसले राम्रो देख्यो कि त्यो मलाई भने औला थराएपछि लगिदिनै पर्ने, अर्काको बुहारी होस्, चेली होस्, छोरी होस् होइन, जेसुकै होस्, त्यस्तो भएको गाउँ गाउँमा पुरै चाहिँ तपाईँको चाहिँ नि दुखेसो गरेका धेरै मान्छेहरूलाई चाहिँ त्यसो खालको दिएका कुरा चाहिँ लखन थापाले पत्ता लगाउनु भयो। र लखन थापा उनले चाहिँ जिज्ञासो त्यस्तो गुनासो धेरै गरेको कारणले ओहो जङ्ग ठिक रहेनछ, त्यसो भए यो जङ्गको चाहिँ विरोधमा म उठ्नुपर्छ, अब यसलाई चाहिँ मैले चाहिँ नि जिताएर यसलाई पछाडि हटाएर देशलाई म बचाउँछु, देशमा चाहिँ लोकतन्त्र अनि सबैको चाहिँ हितको निम्ति काम गर्छु भनेर उहाँले म चाहिँ नि के अरे लेफ्टिनेन्ट कर्नल खाँदैन, म अब आर्मीमा बस्दैन, म चाहिँ अब म स्वतन्त्र भएर बस्छु, म चाहिँ नि राजीनामा दिन्छु भनेर उहाँले चाहिँ क्याप्टेनबाट नै राजीनामा दिएर आफ्नो घरमा बसेर योजना गर्यो। त्यहाँबाट चाहिँ नि मैले अब यो जङ्गललाई कसरी जिताउने भन्दाखेरिमा मैले पनि अब चाहिँ सैनिक जमाएर बल्ल चाहिँ नि मैले पनि विद्रोह गरेर नै यसलाई हटाउनुपर्छ भनेर त्यो काम सुरु गरेको थियो भनेर भनिन्छ।
त्यो सुरु गरे पश्चात चाहिँ उहाँलाई फेरि राज्य पक्ष भनौँ त्यति बेला चाहिँ राणा पक्षबाट चाहिँ फेरि उहाँलाई समस्या पर्यो होला नि त, त्यस्तो खालको कुराहरू उठायो होला पनि त्यो बेलाको क्षणमा।
अब यो कुरा यस्तो हो, अब उहाँले चाहिँ नि अब जब मैले पनि चाहिँ सैनिक जमाएर उहाँसँग लडेर नै म सत्ता पल्टाउँछु भनेर उहाँले त्यो योजना गरेर आफ्नै चाहिँ तपाईँको गोर्खाको चाहिँ नि अहिलेको काउलिया जुन बङ्कोटमा आएर उसले एउटा आफ्नो नर्मल घर बनाएर अब चाहिँ सैनिक तालिम दिने गर्नुभयो। त्यो कहिले भन्दाखेरिमा झन्डै चाहिँ नि 1926 27 28 तिरबाट सुरु गरेको रहेछ। त्यहाँबाट 30 31तिर चाहिँ निकै एउटा प्लाटन नै जमाएर तपाईँको चाहिँ निकै चाहिँ नि तपाईँको के अरे परेड खेलाउने एकदम चाहिँ त्यो लडाइँको लागि सिकाउने गरेर निकै 250-300 चाहिँ नि युवाहरू जमाइसकेको थियो भन्ने खालको कुरा छ। अनि 2000 या 1930 वरिपरि अनि त्यहाँबाट त्यो कुराहरू जङ्गललाई चाहिँ थाहा भयो। त्यहाँ चाहिँ दुश्मनहरूले चाहिँ लौ लखन थापाले तपाईँको विरोधमा चाहिँ उहाँ सैनिक नै जमाउँदैछ गोर्खामा भन्ने चाहिँ खबर गएपछि जङ्गबहादुरले चाहिँ अब त्यसलाई कसरी हटाउने कसरी मार्ने भनेर योजना गर्यो। त्यसले गर्दाखेरिमा 1933 सालको फागुन 2 गते फागुन 2 गतेमा चाहिँ तपाईँको चाहिँ उसको योजनाबद्ध चाहिँ उताबाट एउटा कम्पनी नै 500-600 भन्दा माथि अनि सैनिक नै काठमाडौँबाट पठाएर तपाईँको चाहिँ कुनै चाहिँ वार्निङ बिना नै अचानक झाजुप गएर अब लखन थापाको चाहिँ त्यो सैनिक त्यो आर्मी जुन चाहिँ जमाउँदै थियो युवाहरूलाई अब कतिलाई मार्यो कति भागे, उसलाई त अब लखन थापालाई त झन् अब समातेर उसको चाहिँ एउटा सहयोगी चाहिँ के भन्छ यो चुमिया राणा मगर भन्ने छन्, उसको चाहिँ एउटा सहयोगी थियो उसको। अनि त्यो दुईजनालाई चाहिँ नि एउटालाई चाहिँ खिराको रूपमा एउटालाई चाहिँ बिलुकीको रूपमा रुखमा झुन्डाएर मारेको भन्ने चाहिँ कुरो छ। गर्दाखेरि अब त्यहाँ त उहाँले त अब त्यसलाई सिद्ध्याउने नै भन्ने खालको चाहिँ योजना त गरिहेर्ने मार्या हो। अब जनताहरू चाहिँ पातलो पनि छन्, त्यो बेला जनताहरूलाई त्यति शिक्षा पनि छैन, त्यो भएर अब बिचरा उहाँलाई के अरे सहायता गर्ने मौका नै भएन।
त्यसपछि चाहिँ देशमा त अलिकति उथलपुथल भयो होला नि,
उथल पोथल के हो ने, किनभने
जनताहरूको चाहिँ भनौँ न एउटा जुन लखन थापा जस्तो व्यक्ति जुन शहादत भनौँ न उहाँलाई चाहिँ मारियो षड्यन्त्रपूर्वक, त्यसपछि त देशमा त अलिकति समस्या सिर्जना भयो होला नि, त्यहाँका जनताहरूलाई चाहिँ समस्या भएन।
अब त्यो भनेको अब त्यो 1933 सालको कुरा अब हाम्रो बुवा बाजालाई पनि त्यति थाहा छैन मात्रै रे भन्ने कुरा उटुलफुटुल त पक्कै पनि भयो होला। अब कति मरे कति मारे होइन, अब त्यो कुरा त लेख्दै लेखिनन्। अब लखन थापालाई नै मारेको छ नि त्यो इतिहासै लेखिनन्। अब जेरोै थियो त्यो पछिल्लो समयमा मात्रै यस्तो रे उस्तो रे भनेर मौखिकमा आउँदा आउँदै पछि चाहिँ तपाईँको चाहिँ नि नेपाल मगर सङ्घले 2013बाट चाहिँ अलिअलि चाहिँ नि एउटा मगर सुधार समिति तपाईँ लाङ्गाली सङ्घ भन्ने खोल्दै आयो र यिनीहरूले फाटाफुटु चाहिँ होइन जङ्गबहादुर चाहिँ एकदम निरङ्कुश शासन गर्ने चाहिँ जङ्गे हो रे, उसको विरोधमा त के अरे अहिलेको चाहिँ जुन चारजना शहीदहरू छन्, तिनजना शहीदहरू छन्, अनि तिनीभन्दा अगाडि त शहीद पहिला शहीद त लखन हो रे, लखनले यो गरेको रे, तर लेखिनन्, ओझेलमा पारिदियो यो किन भनेर फाटाफुटु कुरा गर्दा गर्दा गर्दै मात्रै बल्ल चाहिँ आवाज उठ्याएको हो र बल्ल तपाईँको पछि मान्छेले बुझ्यो र बल्ल मगरहरूले हो म लखन थापा थियो, उसले चाहिँ यसरी लडेको, उसलाई झुन्ड्याएर मारेको भन्ने खालको कुराहरू आयो र मात्रै यो अन्तत यो चाहिँ नि प्रुफ भएर नै अब छोड्यो। होइन भने त्यसलाई मार्ने बेला त अब कति मार्यो कति भाग्यो के के भयो भयो नि, त्यो त पुरै अब त्यो गरेर साथै छैन, त्यो थाहै छैन नि अब के के भयो भयो।
त्यो जङ्गबहादुर राणालाई चाहिँ कोहीले चाहिँ इन्डियामा गएपछि कता कता के के हुन्छ, अनि त्यहाँ मुस्लिमहरूको चाहिँ एउटा ठाउँमा राखिएको छ, त्यहाँ चाहिँ के के हुन्छ, त्यसपछि के फाट्छ, त्यहाँ चाहिँ के काटेर राखेपछि त्यो ठिक हुन्छ भन्ने एउटा चाहिँ भ्रम छ नि, वास्तवमा त्यो के हो यसबारेमा बताइदिनुहोस् न।
तपाईँले चाहिँ कता त सुनेको कुरा ठिक पनि हो, मैले पनि सुनेको थिएँ। यो त झन्डै 2032-33 तिर मेरो चाहिँ बाजे र मेरो बोहीहरूले पनि त्यो कुरा भन्थ्यो, बा आमाले पनि जङ्गबहादुर यस्तो शक्तिशाली थियो अरे, जङ्गबहादुरको चाहिँ के अरे टाउको त उहाँ के अरे मुस्लिमहरूले चाहिँ कातिर लैजाएको छ अरे, अनि पाकिस्तानमा अब एउटा चाहिँ मस्जिदमा चाहिँ भित्र चाहिँ एकदम राखेको छ अरे, पुरै चाहिँ सिमटी लगाएर त्यहाँ त एकदम चौकी बस्छ अरे, त्यहाँ त एकदम गार्डहरूले घेरेर बसेको हुन्छ अरे, कुनै मान्छे पनि जान पाउँदैन अरे, त्यस्तो पो छ अरे भन्ने खालको कुरा मलाई पनि भनेको थिए।
हजुर।
अनि त्यो कुरो चाहिँ नि अब मैले त त्यो बेला त हो के हो होला जस्तो लागेको थियो। अनि अझ जङ्गलले त म त हिन्दूहरूको चाहारको पानी मेरोमा चाहिँ नि पऱ्यो भने म चाहिँ नि फेरि जस्ताको तस्ता चाहिँ नि म जन्म ल्याएर त्यहाँ गएर जङ्गभन्दा 10 गुणाको जङ्ग हुनेछु भन्ने भनेको छ अरे। तर त्यहाँ हिन्दूहरूलाई मात्रै त होइन कि त्यो मन्दिरमा त एउटा माखा पनि बस्न दिनु हुँदैन अरे। हो त्यस्तो खालको कुरा गर्थे। यो त त्यो बेला हो कि जस्तो लागेको त त्यो त अनावश्यक कुरा रहेछ, वास्तवमा त्यो होइन रहेछ। जङ्गबहादुर चाहिँ नि यतै चाहिँ पत्थरघन्टातिर चाहिँ नि सिकार खेल्न जाँदाखेरिमा अब कोहीले भन्छ बाघले चाहिँ के अरे झम्टिएर मरेको भनेका छन् भने कुनैले भनेका छन् होइन जङ्गबहादुरले चाहिँ नि आफ्नै चाहिँ नि जारीले काटेर मरेको भन्ने कुरा पनि छ। वास्तवमा जङ्गबहादुरको चाहिँ मृत्युको बारेमा नेपालको चाहिँ विद्वानहरूले चाहिँ किटाङ गरेर लेख्न सकेका छैनन्। जङ्गबहादुरले चाहिँ कोहीले भन्छ बेलायतबाट चाहिँ फर्केर आयो, के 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 गर्दाखेरि ऊ चाहिँ मुटुको व्यथा थियो त्यो भएर मऱ्यो भन्ने भनेको छ। कतिले चाहिँ है सेतो बाघले चाहिँ झम्किएर मारेको भन्छ, कतिले चाहिँ भन्छ होइन ऊ चाहिँ एउटा साधारण बिमारीले मऱ्यो भन्छ, कोहीले भन्छ पत्थरकन्तामा सिकार खेल्न जाँदाखेरि बाघले झम्किएर मरेको भनेका छन्। तर यथावत चाहिँ ऊ कसरी मऱ्यो भनेर चाहिँ तपाईँ किटांश गरेर लेखेका छैनन्। तर कुनै कुनैले के पनि भनेका छन् भने जङ्गबहादुर चाहिँ उसको जारीले मारेको पनि भनेका छन्, तर त्यो खुलाएर त्यति राम्रोसँग लेखेका छैनन्।
तर पछिल्लो समयमा लेडे मगर भन्ने चलन छ नि, त्योबाट हामीले प्रष्ट हेर्दाखेरि त केही कुराहरू धेरै कुराहरू बुझ्न सक्छौँ नि त्यो भित्रको बारेमा, त्यसको भित्रको गहिराइमा पुगेर हेर्ने हो भने।
यो यस्तो छ, हामीलाई चाहिँ तपाईँको मगरहरूले चाहिँ लैन्या मगर भनेर भनेको चाहिँ सुने म पहिलेदेखि।
हजुर।
अनि त्यहाँबाट म पल्टन घरमा हुँदा पनि लैन्या मगर भेडा मगर या के अरे गुरुङलाई भेडा मगरलाई लैन्या भन्ने खालको कुरा सुनिरहेको थियो। यो किन रे भनेर म चासो आउँथ्यो। त्यसो भन्दाखेरि मान्छेहरूले के भन्थ्यो भने हामी चाहिँ नि अब गुरुङहरू चाहिँ एकदम भेडावाला भएर भेडा भनेको भेडा चाहिँ हुल हिँड्ने अनि चाहिँ नि बरु उनीहरू चाहिँ अब एकता हुन्छन् भन्ने, तर यो मगरहरू चाहिँ नि बुद्धि नभएको छोटो बुद्धि भएर चाहिँ लैन्या भनेको भन्ने खालको कुरा चाहिँ गर्थे। अनि तर वास्तवमा मैले पछि यसलाई अध्ययन गर्दाखेरि एक दुईजना साथीहरूले पनि लेखेका छन् र यता मगर सङ्घको चाहिँ हाम्रो यो एमएस थापाको चाहिँ नि एउटा मगर अखालीभित्र पनि देखेको छु मैले कि मगर के अरे यो जङ्गबहादुरलाई चाहिँ यो एउटा मगर केटाले नै मारेको हो उसको जारीले भन्ने खालको कुरा पनि त्यहाँ छ। र अरू एउटा मगर एउटा गुरुङ चाहिँ समाजको एउटा गुरुङ कुन चाहिँ नाम थाहा भएन त्यसले पनि त्यो भनेको छ। र कता कता त मिडियामा अहिले युट्युबमा पनि छ तपाईँको चाहिँ नि के अरे यो जङ्गललाई चाहिँ के अरे उसो जारीले मार्यो, तर जारी त को हो भन्दाखेरि तपाईँको चाहिँ के अरे यो तामाङको चाहिँ चेली उसको स्वास्नी लगिदियो, तामाङले मारेको भनेर पनि बोलेका छन् अहिले, त्यो पनि त्यो क्षेत्रीय भावनाले नै बोलेका छन्।
यसमध्येमा तपाईँको विचारमा चाहिँ सत्य अथवा तथ्य के हुन सक्छ?
तर मैले चाहिँ मैले त्यहाँबाट मलाई चासो लाग्यो, मैले खोजी गर्दा मैले बुझ्दाखेरि चाहिँ जङ्गबहादुरलाई चाहिँ जारीले मारेको हो, तर मगर जारीले मारेको रहेछ भनेर चाहिँ त्यसको चाहिँ प्रमाण छ भनौँ न, प्रमाण निकै चाहिँ नजिक आउँछ।
प्रमाण छ। हजुर, कसरी आउन सक्छ, के कुरा बताइदिनुहोस् न।
अब यसको बारेमा चाहिँ के हो भन्दाखेरि पहिला कुरा त के अरे जङ्गबहादुर र लखन थापा दुईजनाको चाहिँ मृत्यु चाहिँ 9 दिनको फरक छ है। तपाईँको चाहिँ जङ्गबहादुरको मृत्यु चाहिँ 1933 को फागुनको चाहिँ 11 गते मरेछ भने तपाईँको चाहिँ नि लखन थापा मगरलाई चाहिँ नि त्योभन्दा अगाडि चाहिँ 7 दिन अगाडि तपाईँको चाहिँ नि 1933 फागुनको 2 गते झुन्ड्याएर मारेछ। अनि यो किन हो भन्दाखेरि लखन थापाको इतिहासमा हेर्दाखेरि हाम्रो शिवलाल थापा अहिले हुनुहुन्छ, उहाँले लेखेको एउटा लखन थापाको स्टोरीको बारेमा लेखेको छ। त्यहाँ पनि के भनेको छ भन्दाखेरिमा लखन थापा चाहिँ मर्नुभन्दा अगाडि पनि जङ्गलले तँलाई चाहिँ मार्ने अरे भन्ने खालको कुरा सुनेपछि उसले के भनेको थियो भने जङ्गलले मलाई कुनै हालतले मार्न सक्दैन, यदि मलाई मार्छ भने जङ्ग पनि मर्छ भनेर भनेको थियो अरे। अनि त्यहाँबाट त्यो किन रे भन्दाखेरिमा लखन थापाले चाहिँ नि गोर्खाका जुन चाहिँ नि त्यो अहिलेको मनोकामना जुन माई मन्दिर छ हाम्रो बुजु हो, त्यो मगरको चाहिँ बुजु चाहिँ नि ठान रहेछ तपाईँको चाहिँ हो। त्यहाँ चाहिँ तपाईँको उसले वरदान माग्न जाँदाखेरिमा सपनामा चाहिँ तिमी चाहिँ नि जङ्गबहादुरको काल नै हो, तिमीलाई चाहिँ जङ्गलले मार्यो भने जङ्ग पनि मर्छ भनेर सपनामा त्यति भनेको भनेर भनेको थियो अरे भनेर चाहिँ उहाँले लेख्नु भएको छ। हो, त्यस आधारले पनि तपाईँको चाहिँ साँच्चै भन्दा जङ्गबहादुरलाई चाहिँ नि जङ्गबहादुरले चाहिँ तपाईँको लखन थापालाई चाहिँ नि नमार्नु पर्ने थियो होइन, अब तर मारिहाल्यो होइन। नमार भनेर त अझ एउटा कुरा यस्तो पनि छ, लखनलाई चाहिँ मारेर चाहिँ आइज भनेर सैनिकहरू पठाएपछि तपाईँको तत्कालै उसको कान्छी श्रीमतीको चाहिँ सपनामा तपाईँको चाहिँ एउटा फुलेको बुढोले सपनामा चाहिँ खबदार जङ्गबहादुरलाई चाहिँ या के अरे लखन थापालाई चाहिँ मार्यो भने जङ्ग पनि मर्नेछ, त्यसले गर्दा जङ्ग त चाहिँ बस्ने भने लखनलाई बचाऊ भन्ने खालको चाहिँ बडबलले त्यसरी चाहिँ सपनामा भनेर त्यहाँ झसङ्गै चाहिँ बिउजेर महारानीले चाहिँ नि एकदम उसो आफ्नो श्रीमानलाई लौ सरकार मेरो सपना यस्तो देखेँ, तपाईँले त्यो बचाउनुपर्छ भन्दाखेरि नपट्याएन। नपट्याएपछि 3 चोटिसम्म पनि त्यसरी चाहिँ रोएर चाहिँ नि काखमा रोएर एकदम चाहिँ त्यो कलाउँदाखेरि बल्ल चाहिँ 3 चोटिमा लौ साह्रै गरिस् भनेर तपाईँको चाहिँ अर्को प्लाटन पठाउने जुक्ति गर्यो। पठाएर चाहिँ लौ मारेको छैन भने छिटो जाऊ र त्यसलाई बचाएर ल्या भनेर भन्दाखेरि बचाएर ल्या बरु त्यो उसलाई लखनलाई हामीले चाहिँ के अरे आजीवन चाहिँ कारवाही गरौँला भनेर पठाउँदाखेरि छिटोभन्दा छिटो उसको गुरु भावनाहरूले थाहा पाएर अनि त्यो सैनिकहरूभन्दा अगाडि उनीहरू छिटो गएर तपाईँको चाहिँ बुढो गण्डकीमा त्यो डोङ्गा नै चाहिँ विपटा बनाइदियो। त्यो माझीलाई लखटिएर कान फुकेर डोङ्गा लुकाइदियो। त्यहाँबाट चाहिँ त्यो सैनिकहरू त्यहाँ जाँदाखेरि डोङ्गा नपाएर दिनभरि त्यहाँ बस्नु पर्यो भनेछ। अनि दिनभरि बसेपछि बल्ल चाहिँ साँझ 4-5 बजीतिर मात्रै त्यो माझी भेटे। माझीलाई चाहिँ डोङ्गा किन लुकाइस ल्या भनेपछि बल्ल म चाहिँ के अरे उसमा दबाबमा परि लुकाएको भन्यो। त्यहाँदेखि त अब शरीर जाँदाखेरि झुन्डाएर मारिसकेका थिए, बिलुकीको रूपमा झुन्डाएर मारिसकेको थियो। उसको चाहिँ सहायता गर्ने उसको चाहिँ सहयोगी चाहिँ त्यो चुमु ऊ भनेछन्, चुमिया राणा मोर भनेको छ, त्यसलाई पनि झुन्डाएर मारिसकेको छ। त्यहाँ आएर मरेपछि सिद्धियो। हो, त्यसो भएपछि अब त्यतिकै हरायो। पछि जङ्गबहादुरले अब मैले लखन थापालाई मारिहालेँ, अब मलाई के चाहिँ जासुसी के कुरा गरिरहेको छन् कि भनेर जासुसीको रूपमा चाहिँ नि घोडामा चढेर सैनिकहरूसँग गाउँमा यसो डुल्ला डुल्दै अनि उसले चाहिँ फेरि एउटा राम्रो केटी देख्यो अनि एउटा केटा र केटी देख्यो। तर त्यो केटाले चाहिँ वास्तवमा बिहा गरेर ल्याएको चाहिँ 2 दिन भयो रहेछ, बिहा गरेर ल्याएको 2 दिन मात्र भयो रहेछ। तर जङ्गलले चाहिँ त्यो केटीलाई अति सुन्दर देखेर त्यो केटी भरे मेरो कोठामा है, मेरो निवासमा भनेपछि अब आर्मीले चाहिँ त्यो गर्ने भन्ने त्यो भएर आर्मीहरूले त्यसलाई जबरजस्ती लगेर गएका छन् होइन। अनि त्यसो भइसकेपछि अनि त्यो केटालाई चाहिँ रणफनेर पछि चाहिँ अब म त्यसलाई कसरी मारौँ भन्ने योजना गराएर पछि चाहिँ उसले चाहिँ नि त्यही चाहिँ जङ्गललाई खोज्दै जाँदाखेरिमा हप्ता दिनपछि जङ्ग चाहिँ त्यहाँ पत्थर घन्टामा चाहिँ शिकारमा गएको के प्रार्थनाहरूसँग आफ्नो सैनिकहरूसँग, तर ऊ चाहिँ उहाँ पुगेर तपाईँको चाहिँ म न्याय माग्न आएको भनेर त्यो बेला खुकुरी पनि बोक्ने चाहिँ नीति नियम थियो। अनि जङ्गलले नै बनाएको चाहिँ नियम के थियो भने आफ्नो चाहिँ 7 कदमभित्रमा भेट्यो भने आफ्नो के अरे जारीलाई काट्न पाउने भन्ने नीति थियो भनेर भनेको छ।
हजुर,
त्यसले गर्दाखेरि त्यसले चाहिँ त्यहाँ गएर के अरे आफ्नै चाहिँ नि त्यो जङ्गललाई नै न्याय माग्छु भनेर गएर न्याय माग्ने न्युमा चाहिँ नि काटेर दुई टुक्रा बनाएको र तपाईँको चाहिँ उसको टाउको चाहिँ दुई टुक्रा बनाएपछि त्यहाँका सैनिकहरूले टाउको चाहिँ लुकाइदिएर अनि यो चाहिँ बाघले खाएको भन्ने चाहिँ बहाना बनाएर बल्ल तपाईँको चाहिँ यो यसरी चाहिँ नि भएको भन्ने खालको कुरो छ।
त्यो खालको चाहिँ घटना इतिहासले चाहिँ बताउँदछ।
हो, त्यस्तो खालको चाहिँ यो इतिहासविदहरूले भित्रभित्र लेखेका छन्। अनि यो चाहिँ तपाईँको सरकारी रूपमा चाहिँ यो खास फ्ल्यास छैन।
त्यति बेलाको मान्छेहरूले नै त्यो खालको कुराहरू लुकाइयो।
त्यो लुकाइया रहेछ। यो कसरी भन्दाखेरि अब पहिला कुरा के हुन्छ भने आर्मीको चाहिँ नि त्यो शासन अनुशासन त्यहाँको चाहिँ नि स्वीकृति कसरी हुन्छ भन्ने कुरा त त्यो मलाई थाहा छ।
राणा शासन बेला हैन, जुन लखन थापालाई मारियो, त्यसपछि मारिसकेपछि अब त्यो घटनालाई चाहिँ कसरी सल्भ गर्ने त्यतातिर लाग्यो होला नि त्यति बेलाको भनौँ न त्यो कमान्ड गर्ने जुन राणाका सेनाहरू।
होइन, यो यस्तो हो, लखन थापालाई मार्यो, लखन थापाको साथमा कति धेरै मार्यो, त्यो त एकलौटी चाहिँ तीन सरकारको चाहिँ राज्य नै भएको कारणले उसले त दमन शोषण गरेर त कति मार्यो मार्यो। अनि मारेर चाहिँ नि अब मेरो पक्षमा चाहिँ फेरि के बोल्दैछन् अरू चाहिँ दुश्मन चाहिँ अर्को सेकेन्ड चाहिँ लखन थापा जस्तो चाहिँ कोही पनि छ कि भनेर चाहिँ उसले चाहिँ त्यो केही चाहिँ चासोको निम्तिमा गाउँ गाउँमा चाहिँ सियारीको रूपमा चाहिँ खोज्ने त भयो नै। अनि त्यो खोजिराखेको बेलामा अब त्यो केटा र केटी देखेपछि केटीलाई फेरि लोभ लागेर केटी लान्छु भन्यो, ल्याइदियो भनेपछि त्यो लग्यो। हो, त्यो कुरा भएको छ। त्यहाँबाट पछि चाहिँ त्यो केटाले चाहिँ म त जारी काट्छु नै, त्यो चाहिँ जङ्गललाई म काट्छु नै भनेर चाहिँ यति चाहिँ उसले चाहिँ कुरसँग नै रिसिएर नै गएको छ। तर ऊ चाहिँ एकदम बुद्धिमानी रहेछ त्यो केटा पनि, त्यो भएर एकदम शान्ति जस्तो भएर लखन चाहिँ कहाँ छ भनेर खोज्दै या के अरे जङ्गबहादुर कहाँ छ भनेर खोज्दै जाँदाखेरि के अरे पत्थर घन्टा भन्ने यहाँ कहाँ छ खोइ अहिले यो काठमाडौँबाट कता रहेछ पत्थर घन्टा भन्ने एउटा जग्गा छ अरे, त्यहाँ सिकार खेल्न जाने भनेर गएका छन् भन्ने थाहा पाएपछि उतै खोज्दै खोज्दै त्यहीँ नै पुग्यो।
जङ्गबहादुर
अनि त्यहीँ पुगेर अनि त्यो मगर केटाले चाहिँ म त न्याय माग्न आएको सरकारसँग भेट्छु भनेर उसको गार्डहरू छ त्यहाँ चाहिँ आर्मीले घेरेर बसेको छ नि त क्याम्पमा। अनि त्यो तिन भन्दाखेरि तिनै चाहिँ त्यो आर्मीहरूले लखन हुने या के अरे जङ्ग हुने त्यो कुरा पुऱ्याइदियो कि तपाईँलाई भेट्नको लागि एकजना जवान केटा आउँदैछ, न्याय माग्न आउँछ अरे, के गरौँ सरकार भन्दाखेरि पठाइदिउ न भनिहाल्यो। तर त्यो बेला चाहिँ खुकुरी पनि भेरेर हिँड्ने चाहिँ प्रथा पनि जङ्गलले नै बनाएको थियो भनेको छन् होइन। त्यही भएर त्यो केटा चाहिँ नि सरासर गएर जङ्ग हुने सरकार म हजुरको चाहिँ दर्शन गर्न आएको, मलाई चाहिँ न्याय दिनु पर्यो भन्न गयो भनेका छन्। अनि त्यसो भन्दाखेरि उसले चाहिँ के न्याय चाहियो भन न भन्दाखेरि मेरो जारी साट्न पाऊँ सरकार भनेर भनेछ। अनि त्यो भनेपछि तर पाउँछ नि त, जारी साट्नु त नियमै छ नि, पाउँछ, तिम्रो स्वास्नी कसले लग्यो गर साट जा भनेर भन्दाखेरि सरकारको चाहिँ साइन चाहियो सरकार भनेर आफ्नो चाहिँ त्यो एउटा पहाडी कागज थियो त्यो बेला, उसको गालाबाट त्यो कागज निकालेर साइन गर्नु पर्यो सर, गरिदिनु पर्यो सरकार भनेर यसरी सार्ने बित्तिकैमा उसले कलम चाहिँ यसरी निकाल्छ भनेर खोजिरहेको बेलामा त्यो मौका पारेर चाहिँ खुकुरी निकालेर चाहिँ दुई टुक्रा एकदम छट्टै छर्कायो भनेछ। अनि टाउको एकातिर गिर्यो, अब मरिहाल्यो। अब नमरेको भए आर्मीहरूले त्यो केटालाई पनि मार्थे, तर मरिसकेपछि त तपाईँको चाहिँ त्यहाँको आर्मी त्यो कमान्डर चाहिँ यति चलाक रहेछ, उसले चाहिँ अनि अरू आर्मीहरूले चाहिँ त्यो केटाले त्यसलाई च्यात्तै काटेपछि त्यसलाई पनि मार्ने भनेर चाहिँ झ्याप्पै समात्ने बेलामा त्यो आर्मीले चाहिँ के त्यो कमान्डरले के भन्यो भने नमार, यसलाई समात्नु हुँदैन, छोडिदेऊ, ऊ त स्याबास बहादुर हो भनेर भनेछन्। अनि त्यहाँबाट चाहिँ किन हो सरकार, यसले त सरकार मार्यो, किन हो साप, यसलाई त मार्नुपर्छ भन्दाखेरि यसलाई मार्यो भने हामी पनि मर्छौँ भनेर भन्यो। किन भन्दाखेरि हामीले चाहिँ यसलाई छोड्यौँ, सरकारले चाहिँ ल्याउ भन्यो, हामीले चाहिँ उसको खुकुरी या नगरी खुकुरीसँग नै ल्याइदियौँ, अब उहाँले चाहिँ काटिदियो र उहाँको चाहिँ जारी पनि होछ, किनभने जारी काट भन्ने उसले अर्डर पनि दियो, तर उहाँको श्रीमती चाहिँ हामीले ल्याएको फल्ना गाउँमा जाँदा फल्ना फल्ना केटीलाई समातेर ल्याएको यहाँकै श्रीमती हो, त्यसले गर्दाखेरि यहाँले काट्यो, ठिक गर्यो भनेर पनि भन्यो त्यो कमान्डरले। र अन्तमा चाहिँ फेरि उसले चाहिँ त्योलाई चाहिँ बचाउनै पर्थ्यो, नत्र भने उसलाई मार्ने बित्तिकैमा के हुन्थ्यो भने जङ्गको चाहिँ दाजु छोराहरू, जङ्गको चाहिँ छोरा भाइहरू चाहिँ 30-32 जना थियो अरे के हो, तिनीहरूले त तपाईँको त ए तिमीहरूले चाहिँ यत्रो आर्मी भएर पनि एउटा चाहिँ लुखोरिया केटालाई छोडेर हाम्रो राजा तीन सरकार जस्तोलाई चाहिँ मार्न पठाएको, तिमीहरू कोही पनि फिट छैन भनेर त तपाईँको त जेलमा हाल्थ्यो, तिनको सबैको नुक्री खाइदिन्थ्यो के हो। त्यो कुरा चाहिँ त्यो कमान्डरले थाहा पाएपछि उसले चाहिँ ओहो यो त हाम्रै गल्ती भइहाल्यो भनेर केटाहरूलाई सम्झाएर बरु चाहिँ यो कुरालाई चाहिँ लुकछुप गर्नुपर्छ, यो बोल्नु हुँदैन भनेर त्यतातिर गयो रे। अनि त्यसो भएर केटालाई चाहिँ उल्टो स्याबास त बहादुर हो भनेर अब स्वास्नी पनि फर्काएर टुलाइदिए। अनि त्यो केटालाई चाहिँ उल्टो तपाईँको चाहिँ 30-32 रोपनी जग्गा पनि दिए। अनि उसलाई चाहिँ जनै दिएर चाहिँ त चाहिँ राणा हो, अब तपाईँ राणा कलक हो, छित्री भइजाऊ भनेर त्यसरी बनाइदियो। एकदम चाहिँ उसलाई पनि अब तैँले केही नभन, म चाहिँ मेरो स्वास्नी लगिदियो पनि नभन, मैले जङ्ग काटेको पनि नभन, त चाहिँ ढुक्कै के नजान्ने भएर चाहिँ बस, यदि तलमाथि गरिस् भने तै मर्छस्, यो त शर्त हो भनेर 3 बाचा लगाएर नै कागजपत्र बनाए। अनि उनीहरूले पनि त्यहाँको चाहिँ प्रार्थना चाहिँ अब जस्तै 30-35 जना कति थिए, अनि तिनीहरू सबैले एउटै मुख बनाए कि हामीले चाहिँ जङ्गललाई चाहिँ नि जारले काटेको भन्नै हुँदैन, कोही मान्छेले काट्यो भन्नु हुँदैन, बाघले चितारी मार्यो भन्ने हो। बिहान सुबेर चाहिँ उठेर सरकार चाहिँ के अरे घोडा चढेर चाहिँ उता सिकार खेल्न गएको कि कता गएको देख्यौँ। त्यहाँबाट एकछिनको बादमा चाहिँ नि आधा घन्टापछि चाहिँ तपाईँको चाहिँ घोडा खाली आयो। अनि त्यहाँ त कहाँ गयो सरकार भनेर चाहिँ पछि पछि उता खोज्न जाँदाखेरि बाटोमा चाहिँ सरकार चाहिँ ज्यान चाहिँ ढल्याको, उसको शिर थिएन, टाउको थिएन, बाघले चितारेको जस्तै पुरै चाहिँ चपा जस्तै थियो भन्ने र हामीले यस्तै देखाउने, टाउको चाहिँ लुकाउने। अनि त्यहाँबाट चाहिँ यिनको चाहिँ फ्यामिली अथवा जुनैलाई पनि सरकारलाई चाहिँ बाघले नै खाएको भन्ने खालको सबैले चाहिँ सही छाप गरे। 3 बाचा खाए, जसले भन्छ त्यो मृत्यु हो, मर्ने हो भनेपछि उनी सबै चाहिँ त्यसरी चाहिँ भएर बल्ल त्यो एउटै मुख बनाएर चाहिँ बल्ल चाहिँ उनको परिवारलाई भन्यो, सरकारलाई भन्यो, देशलाई नै त्यो संसार गएपछि जङ्गललाई चाहिँ बाघले खायो, टाउको भने खाइदिएछ, ज्यान मात्रै थियो भन्ने खालको नीति फैलाएपछि हाम्रो चाहिँ नेपालमा पनि जङ्गललाई चाहिँ बाघले टोक्यो रे, तर टाउको चाहिँ खाइदिएछ, ज्यान चाहिँ थियो भन्ने खालको कुरो अहिलेसम्म फैलिएको छ।
अहिलेसम्म
वास्तवमा त्यहाँ चाहिँ तपाईँको के अरे त्यो लुकाइदियो। त्यहाँ पछि चाहिँ ढाँटेर उसको चाहिँ भाइहरूलाई त्यही भन्यो। पछि भाइ र श्रीमतीहरूले पनि साँच्चै टाउको चाहिँ थियो कि थिएन, थियो भने देखाऊ भनेर पनि निकै कराएर, तर सबैको मुख एउटै भयो। एक एक बनाएर पनि सोध्यो अरे हो यो एक भनेर एउटै मुख बनाएपछि के लागेन, बिना टाउको नै सकिगति गर्यो भनेका छन्। र पछि चाहिँ तपाईँ यो चाहिँ गुपचुप भयो, जङ्ग पनि अब सिद्धियो। पछि चाहिँ अब राणाको शासन चाहिँ नि 2003 चाहिँ जब राणा सिद्धियो, राणा सिद्धिएपछि मात्रै तपाईँको के भइदियो भने तपाईँको चाहिँ बुढो पुरानाको चाहिँ भित्रभित्रको गोप्य कुरा चाहिँ नि छोरालाई भन्यो होइन, भाइलाई भन्यो, उनीहरूले अलिअलि चाहिँ यो भन्नुहुन्न, यस्तो वास्तवमा कुरा यो हो भन्ने खालको कुराहरू चाहिँ भयो। एक दुईजना त्यो बेलाका सैनिकको मान्छे पनि 90 वर्ष 92 वर्ष बचेका बुढोहरू पनि थियो 1903मा हो। त्यो बेला सरकार जब तिन सरकार ढल्यो बल्ल यो कुरा खुल्यो भनेको छ। अनि त्यो बेला चाहिँ बल्ल चाहिँ के भनेको छन् भने के अरे जङ्ग त के अरे पत्थरघन्टामा शिकार खेल्न जाँदाखेरि बाघले चितारी मार्यो भन्छ नि भन्दाखेरि त्यो बुढो पुरानाहरूले चाहिँ के भन्नु लाग्यो भने बाघले त बाघले खाएको हो, तर चाहिँ नि पुच्छर नभएको लैरिया बाघले खाएको हो भन्दा भन्दै तपाईँको चाहिँ पछि के भयो भने लैरिया बाघ त को रहेछ भन्दाखेरि मगरले काटेको हो नि त हो, त्यो भएर तपाईँको चाहिँ नि मगरलाई चाहिँ लैरिया मगर भन्यो भन्ने खालको चाहिँ कुरा यसरी आएको छ। र अहिले पनि प्रत्यक्षमा हेर्दाखेरि मगर लैरिया भन्नुको अर्थ नै पुच्छर नभएको लैरिया भनेको हो। अनि त्यो भन्नुको अर्थ त्यो लैरिया कसरी भयो भन्दाखेरि जङ्गललाई खाने बाघ हो, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। र तपाईँ जारीले त काट्यो, तर को जारीले काट्यो, मगर जारीले काट्यो भन्ने कुरा यसरी चाहिँ नि आकलन गर्न सकिन्छ। र जङ्गको तपाईँको चाहिँ नि मृत्युको बारेमा चाहिँ नि तथ्य सत्य इतिहास चाहिँ नि लेख्न नसकेको कुरो एउटा नभएर तिन चारवटा हुनुको अर्थ नै यो लुकाइएको हो र यो पक्का पनि जारीले नै मारेको भन्ने नम्बर 2। नम्बर 3 चाहिँ तपाईँको चाहिँ लखन थापालाई झुन्ड्याएर मारेको चाहिँ नि 7 दिनपछि चाहिँ उसको पनि मृत्यु हुनुको अर्थ नै यसमा रहस्य जोड्या छ भन्ने खालको कुरा यसैले चाहिँ प्रुभ गरेको हो।
अति महत्त्वपूर्ण कुरा राखिदिनु भयो यहाँले। आगामी दिनहरूमा पनि अन्य विषयवस्तुहरूमा हामी कुराकानी गर्नेछौँ। यो महत्त्वपूर्ण समयको निम्ति यहाँलाई धन्यवाद।
एकदम धन्यवाद तपाईँलाई पनि।
र मैले अन्तमै तपाईँलाई सोध्नै पर्ने कुरा त धेरै हुन सक्छ र आम सम्पूर्ण हामीलाई हेरिराख्नुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। हाम्रो चाहिँ अब यतिखेर हेरिराख्नु भएका चाहिँ दर्शकहरू, नेपालीहरू, विशेष गरेर चाहिँ हाम्रो मूलवासी समुदायका नेपालीहरूलाई मेरो तर्फबाट चाहिँ मुरी धन्यवाद। र यहाँहरूले चाहिँ सत्य तथ्य कुराहरू हेर्नुपर्छ। अहिले नेपालमा चाहे राणा पाला होस्, चाहे तपाईँको शाह पाला होस्, चाहे अहिलेको चाहिँ तपाईँको यो एउटा चाहिँ नि माओवाद आयो, माओवादी पनि आयो, अहिले चाहिँ नि फेरि बहुदल आयो, त्यहाँबाट अहिले चाहिँ नि लोकतन्त्र बनिरहेको छ। तर अहिलेसम्म पनि तपाईँको नेपालमा चाहिँ सत्य तथ्य शिक्षा दीक्षा छैन, सत्य तथ्य इतिहास छैन, इतिहास चाहिँ लुकाइदिएको छ, भङ्ग्याइदिएको छ। खास भन्यो भने नेपालमा चाहिँ तपाईँको हाम्रो चाहिँ जति पनि यहाँका मगर, गुरुङ, राई, लिम्बू, तामाङ, शेर्पा, भोटिया, चेपाङ, जिमाल, कुमाल, थारू भन्छ, त्यो हामीहरूको इतिहासै छैन, हामीहरूको चाहिँ लिपि पनि छैन, इतिहास पनि छैन, हाम्रो पक्षमा पढाउँदा पनि पढाउँदैन। हाम्रो चाहिँ तपाईँको चाहिँ अब पुर्खाहरू थियो, राजा थिए, रजौटा थिए, भाषा थियो भन्छ, खै त पढ्न पाएको छैन। त्यसैले गर्दाखेरिमा अब उनीहरूको बिचमा जो सरकारले जुन चाहिँ सञ्चालन गरिराखेको चिजमा जुन उनीहरूले भोगेको गरेको इतिहास त तपाईँको चाहिँ सत्य तथ्य लेखेको हुँदैन, सबै चाहिँ तपाईँको लुकाएर होइन टुक्राएर चाहिँ भङ्ग्याएर गर्छ भने तपाईँ हाम्रो चाहिँ इतिहास त झन् त्यसै हराइदिनु भयो। त्यसले गर्दाखेरि हाम्रो इतिहास हामी आफै जोगाउनुपर्छ, हाम्रो बारेमा हामी खोजी गर्नुपर्छ, आफ्नो इतिहास, आफ्नो लिपि, आफ्नो भाषा, संस्कार रीतिरिवाज आफै जोगाउने हो, अर्काले जोगाउँदैन भन्ने खालको कुरा बुझ्नुपर्छ। र यहाँहरूले चाहिँ नि यो मिडिया
घुमफिर मिडिया,
यहाँहरूले चाहिँ नि हेर्नु होला र यसो साथीहरूलाई पनि यसो होइन सरप्राइज गर्ने अथवा चाहिँ पेस गर्ने, एड गर्ने गर्न लगाइदिनु होला। र अरू अरू पनि तपाईँको चाहिँ नि महत्त्वपूर्ण कुराहरू के छ भने पनि तपाईँले सोधपुछ पनि गर्नुहोला र हामी फेरि चाहिँ समयमा चाहिँ मौका पाएको खण्डमा आउने गरौँला भन्न चाहन्छु। धन्यवाद। तपाईँ चाहिँ नि के भन्छ यो
घुमफिर मिडियाका
घुमफिर मिडियाका चाहिँ नि सम्पादकलाई पनि धन्यवाद छ है त। ल हुन्छ, धन्यवाद, एकदम
हस् धन्यवाद, यो अमूल्य समय दिनुभयो। र आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई मनमा लागेका केही कुराहरू छन् भने कमेन्टमा पनि लेख्नुहोला, तर कृपया अश्लील असभ्य शब्दहरू चाहिँ नलेखिदिनुहोला, ताकि यो भिडियोबाट धेरै मानिसहरूमा एउटा चेतना जाग्नेछ भन्ने म पनि आशा गर्दछु। र यो श्रृङ्खलाबाट म दीपक पनि छुट्टिन चाहन्छु। फेरि अर्को श्रृङ्खलामा भेट हुनेछ। धन्यवाद।
धन्यवाद। जय मूलवासी।